Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
बनमाही ऐसे घटघट राम है दुनिया देखे नहीं, हिन्दीमा भनाइ छ। कस्तुरी बसे कुण्डली भनेको कस्तुरी मृग भन्ने हुन्छ कि हिउँतिर हुन्छ मृग, त्यसको नाभिमा कस्तुरी भन्ने बडो मूल्यवान, सुनभन्दा पनि महँगो औषधि, क्यान्सरको औषधि हुने उसैको नाइटोमा छ। तर त्यो मृगलाई थाहा नभएर त्यसको बास्ना आफ्नै नाभिबाट नाइटोबाट आएको बास्ना थाहा नभएर कहाँ आएछ भन्दै जिन्दगीभरि भड्किरहन्छ र आखिरमा उसको मृत्यु हुन्छ। आज काङ्ग्रेस आफ्नो कस्तुरी भएको चिज थाहा नपाए जस्तो त्यस्तै मृग जस्तो भएको छ। यसलाई फिर्ता हुन्छ, धेरै समयले यो सब सिकाएको छ। त्यसकारण विकासको कुरो मैले गरेँ। अब मैले प्रशिक्षण यसका खयनीलाई पनि मैले पटक पटक भनेको छु, फेरि भन्छु, मोदीमा पनि राखौँ। हाम्रा साथीहरूले अझ गाउँपालिका भए त झन् सजिलो छ। अघि उहाँले भन्नुभयो, बडो मार्मिक कुरो भन्नुभयो, तपाईँहरूले जितेको गाउँपालिकामा हाम्रा साथीहरूलाई तपाईँहरूले पेल्नु भएको छ, हाम्रो साथीको कुरा सुन्नु भएको छैन, तर हामीले सुनेका छौँ। यो डेमोक्रेटिक प्रक्रिया हो। उहाँले बडो प्रजातन्त्रको आचरण देखाउनु भयो म के अरे उमा के अरे पैयुमा। अब तपाईँहरू देखाउने के अरे त? कमल भूषालजीले, कमल भूषाल यहाँको हाम्रो उहाँले देखाउने के अरे त? अब अरूले देखाउने के अरे त? देखाउनु भएको होला है, मैले आरोप लगाउन चाहेको होइन, तर उहाँ जितेपछि त उहाँको पार्टीको सीमाभन्दा बाहिर जानुभयो नि, उहाँ त सबैको हो नि। त्यसकारण विकासमा साझेदारी गराएर, अनि अर्को कुरो एउटा छ साथीहरू, युवा साथीहरूलाई खास गरी के भन्छु भने, यदि नेकपाले जितेको गाउँपालिकामा अपारदर्शी किसिमले बजेट खर्च गरिन्छ, आफ्नो मान्छेलाई मात्रै खर्च गराइन्छ, कार्यकर्तालाई मात्रै पोसिन्छ, जस्तै उहाँ भएको थियो, महाशिलामा भएको गुनासो आयो, हामीहरूले साथीहरूलाई भन्यौँ तपाईँ तालचा लगाइदिनुहोस् अथवा सुसूचित हुने चाहिँ अधिकार लिनुहोस्। एउटा संविधानमा उल्लेख छ, संवैधानिक अधिकार हो। नेपालको संविधानमा के उल्लेख छ भने, हामी गएर मलाई यो यो चिजको यो यो ठाउँको बजेट कति आयो, कुन कुन शीर्षकमा कति बजेट आयो ले भनेपछि दिन पर्ने बाध्यकारी नियम छ, संवैधानिक हक अधिकार। साथीहरू, हामीले अधिकार कर्मी मात्रै भयौँ क्या, हामी कर्तव्य कर्मी भएनौँ। म सबैलाई भन्छु अधिकार, किनभने अहिलेको यो माओवादीको जनआन्दोलनले अधिकार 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 कर्मी भनेको छ। अधिकार कर्मीमा धेरै चाहिँ मान्छे उठे, त्यो ठिकै थियो, तर कर्तव्य चाहिँ अलिकति बिर्स्यो कि। अधिकारका सबै त कर्तव्य आउँछ नि, पहिले कर्तव्य गरेपछि बल्ल अधिकार आउने हो नि। हामी कता कता थाहा नपाइकन हामी सबै अधिकार मात्रै खोज्ने, कर्तव्य बिर्सने, खास गरी सरकारमा गएका के पार्टीहरूले त्यो चाहिँ भएको देखिएको छ अहिलेको स्थितिमा चाहिँ। त्यसकारण विकासको अर्थ उद्यमशीलता खोल्नु, उत्पादन बढ्नु। अब मलाई बताउनुहोस्, यो थाहा होला साथीहरूलाई, प्रधानजीहरूलाई, यो हाम्रो बिहादी गाउँपालिकाबाट कति युवाहरू विदेश गए?